भर्खरै हामी केन्द्रीय सुरक्षा समितिको पनि बैठक बस्यौँ। त्यसमा अहिलेसम्मको खोज, उद्धार, राहत र यातायात व्यवस्थापन, राजमार्गको अवस्थाको बारेमा विस्तृत रूपमा हामीले छलफल गरेर त्यसको समीक्षा पनि गऱ्यौँ। यस सन्दर्भमा चाहिँ अहिलेसम्म खोज उद्धारमा हवाई उद्धारबाट करिब 258 जना व्यक्तिहरूको उद्धार भएको विवरण पनि प्रस्तुत भएको छ। आज हाम्रो मूलत काभ्रे, पलाञ्चोक, सिन्धुपाल्चोक र ललितपुरमा केन्द्रित रहेर उद्धार कार्य, हवाई उद्धार कार्य चाहिँ भएको अवस्था छ। र रोसी खोलामा जुन यात्रुहरू बीपी राजमार्गमा अल्पत्र परेका घाइते बिरामीहरू हुनुहुन्थ्यो, अशक्त व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको उद्धार आज सम्म चाहिँ सबै घाइते, बिरामी र अशक्तहरूलाई हामीले धुलिखेल चाहिँ ल्याइसक्ने गरी काम भएको अवस्था छ।